अरू केही छ तपाईँको भन्नुहोस् त, तपाईँ केही छ भने नि भन्नुहोस् ल।
हजुर, अब मेरो भनाइ त यो अब यो सबै फोहोर मैलामा नि यिनीहरूले राजनीति गरिरहेको छन्।
हजुर
अब यो यत्रो यत्रो हेर्नु न, मात्र 300 उठाउँछ, हामीलाई 400 500 उठाउँछ, कमिसन खायो नि त होला नि काङ्ग्रेस एमाले।
हो
अब हाम्रो शिवशरण महर्जनलाई चाहिँ, डाक्टर शिवशरण महर्जनलाई चाहिँ जितायो भने उहाँले चाहिँ फोहोर मैलाको पैसा उठाउँदिन, मिना गर्ने भन्ने कमिटमेन्ट गर्नुभएको छ।
यो माइकिङ भएन यार,
भूमाफियाहरूलाई परास्त गर्नको लागि 2 नम्बर चाहिँ वडाका मान्छेहरूले अझ चाहिँ विशेष ख्याल गर्नुपर्ने
यो चाहिँ आज कास्टिङ भयो हो। बाबुजी आयो भने यसो माइकिङ गर्न पाइयो।
होइन।
माथि छटछटबाट पनि हेर्थे।
अब धेरै बेर छैन, अब धेरै छैन। अब विश्वास सर घर यो भेट भएको, विश्वास सर घर अहिले भेट भयो नि।
मैती नगरले के भन्छ भन्दा शिवशरण महर्जनलाई ले भन्छ नि त, होइन?
भन्ने नि हुन्छ नि एकचोटि।
त्यही भन्छ अब। हजुर, ल ल ल आयो आयो
ल आयो है, ल है,
डाक्टर शिवशरण महर्जन।
ए होइन, अघि विश्वराज सरसँग हाम्रो भेट भयो नि, रोहित विश्वराज हाम्रो रेल विभागको
ल त्यहाँ पर्चा छ, लैजानु होला।
ल है म्याम, ल
उहाँ।
ए राजु, हाम्रो त्यो उसको घर
ल के छ प्रवीण भाइ हालका तपाईँको धारणा के छ?
यो झन्डा आफैमा, यो झन्डा चाहिँ एउटा क्रान्तिको भनेर बुझ्छु, अर्को शान्तिको भनेर बुझ्नुपर्छ होइन। यो झन्डा हो क्रान्तिको, झन्डा हो शान्तिको।
ठिक छ।
महानगरपालिकामा विशेष शिवशरण महर्जनलाई जिताउ अभियानमा काभ्रे जिल्ला लगायत
आज त कामै रहेछ
अरूलाई पढाउने भविष्य देखाउने मान्छेलाई, विद्यार्थीको भविष्य देखाउने मान्छेले कहिले नराम्रो हेर्दैनन्, नराम्रो सोच्दैनन्, भ्रष्टाचार गर्न जानेकै हुँदैन, होइन?
भित्र
ल भित्र हाम्रो युवा साथीहरूलाई पनि दिइहालौँ।
ल युवा साथीहरूलाई
कमलजी भित्र
ल योचोटि चाहिँ टियुबाट प्राध्यापक उठ्नु भएको छ,
जाउँ न,
है, युवाहरूले चाहिँ राम्रो मान्छे रोज्नु पर्यो।
त्यहाँ जानु
अब तपाईँको फेरि उहाँ प्राध्यापक हो, प्राध्यापक मान्छे भ्रष्टाचार गर्न जाने आउँदैनन्। फेरि माओवादीले सुशासनको अभियान चलाइरहेको छ यही वर्षबाट। युवाहरूको आकर्षण छन्, हामी पनि युवा हौँ होइन। सबैले चाहिँ यतापट्टि केन्द्रित गर्नु पर्यो, तपाईँहरूको टोललाई समेट्नु पर्यो।
यो पछाडिको कमिटमेन्ट हेर्नु न, त्यहाँबाट तपाईँ आफै अचम्म पर्नुहुन्छ।
कहाँ हो भाइको घर?
मैले यही त हो नि, यही हो र।
ए यो पहिला कहाँ हो?
पहिला मेरो धादिङ हो।
धादिङ।
ल यसपालि चाहिँ सक्षम व्यक्ति, प्राज्ञिक व्यक्ति है होइन,
भर्ने हो कि यहाँ?
धादिङ कुन ठाउँ?
टक्क
धादिङ खानी खोला।
ल उहाँ पनि धादिङकै हुनुहुन्छ है।
उहाँ पनि
उहाँ पनि दादिङकै,
हामी टियुतिरै छौँ, केही पर्दाखेरि हामी छौँ।
पर्दाखेरि सांसद
फेरि युवाको जमात अहिलेको होइन त, अनि
त्यसकारण चाहिँ अब टक्क युवाहरूले पनि रहनु पर्यो क्या अब टक्क लाएर है, प्राज्ञिक व्यक्तित्व होइन।
उता गइन्छ।
एक बन्नुपर्छ, युवाहरू चाहिँ एक हुनुपर्छ है योचोटि।
ल है त,
प्राध्यापक मान्छेलाई त भ्रष्टाचार गर्न जाने आउँदैन, सुशासन अभियान छ यहीचोटिबाट।
सुशासन अभियानको लागि साथ दिनको लागि पनि यसपालि चाहिँ शिवशरण महर्जनलाई, प्राध्यापक डाक्टर शिवशरण महर्जनलाई जिताउनु पर्यो सबैजना लगाएर। ल
ल है बुवा,
पढ्नलाई एकदम राम्रो, काम पनि राम्रो गर्नुहुन्छ।
टियुको प्राध्यापक हुनुहुन्छ बुवा उहाँ चाहिँ।
बाउकै पालादेखिको एकदम राम्रो, उहाँको त्यो माथिल्लो हातमा
अनि
यो झन्डा चिन्हले पुग्यो नि।
अनि यतापट्टि पढ्नु धेरै कुरा छ, गृहिणीहरूलाई मनपर्ने फोहोर मैलाको उठाउनलाई बन्द
हामी जाऊँ।
पानी पानी नआएर पानी खानै पाइएन भनेर मान्छेहरूले। ल ल ल ए ल जाँदा जाँदा धेरै ठाउँ भ्याउनु पर्ने छ, कति बिचरा कति प्याक भएर हिँड्नुभयो होला।
कता जाने?
जाउँ जाउँ, यहीँबाट फर्किने हो, उता बाटै छैन।
पानी खानु पाइएन अरे।
यहाँ पानीको साह्रै समस्या छ कि किर्तिपुरमा त फेरि रियालिटी हो क्या, किर्तिपुरमा त कति समस्या छ पानीको चाहिँ।
हजुर, म यहाँ घर अलिक पछि म तपाईँलाई गर्छु है, अलिक पछि गर्छु है। म यहाँ चुनावको भनेर मात्र यहाँ
बिजुलीको फड्को अब पानीमा फड्को।
मलाई पम्पा।
धेरै सुने।
हाम्रै माओवादीको छोरी,
धेरै भन्दा पनि छोरी धेरै पनि देखेकै मान्छे त हो त, कता कता देखेको त हो नि, देखेको मान्छे हो नि,
ठिक छ। बिहानको समयमा हिँड्नु पऱ्यो, ट्याक्क वरिपरि आफ्नो साथीभाइहरूलाई भन्नु पऱ्यो यसपालि प्राज्ञिक व्यक्तित्व, सबैको रोजाइको व्यक्तित्वलाई जिताउनु पऱ्यो। अब
हजुर लाग्छ
यहाँ तपाईँले कभर गर्नुभयो, हामी फेरि आउँछौँ।
हजुर
अब हजुरहरूको काम गर्नलाई एक नम्बरमा चाहिँ हाम्रो काम गरेर जिताइदिनु।
दोस्रो काम त ल ठिक छ।
त्यो पानीको के भएको छ अहिले
चुनावी कमान्डर हाम्रो चाहिँ प्रदेश अध्यक्ष आदरणीय दाजु चाहिँ एकदम चाहिँ गहन तरिकाले लाग्नु भएको छ।
काठमाडौँमा पनि हेलो, आज भरदैलो कार्यक्रममा यहाँ झकु दाई र पम्फा दिदी आउनुभयो। हस् धन्यवाद। ल एउटा चोकमा बसेर एउटा फोटो खिचौँ न।
एउटा फोटो खिचौँ सबैजना अनि छुट्टिने।
यो गल्लीबाट छिर्नु।
प्रकाश गाडी
म यहाँ एकछिन त्यहाँ मिला छैन, अलिकति एउटा एड्रेस गर्नुपर्ने छ त्यहाँनिर।
यो घरसम्म
अहिले अब कलेज जाने किर्तिपुर आएको कि यो
हाम्रो सरको मान्छे
माग्न जानु पऱ्यो भनेर चाहिँ है। म अहिले कलेज
शम्भुका बुढाबुढी दुईजना, एउटाका
के छ हाम्रो चाहिँ चक्र भाइ, के छ धारणा भन त ल, के छ यसपालि किर्तिपुरको वासीहरूले के भन्नुहुन्छ?
शिवशरण महर्जनलाई जिताउँ भन्छन्।
होइन, जित्नु पर्यो है। चाहिँ प्राज्ञिक व्यक्तित्व होइन, भ्रष्टाचार गर्न जान्दैनन्, विद्यार्थीलाई पढाउने मान्छे है, विकासशील व्यक्तित्व होइन, समग्र किर्तिपुरवासीको न्यायको लागि, भ्रष्टाचार चाहिँ निर्मूलको लागि, भूमाफियाहरूलाई परास्त गर्नको लागि होइन, रोजगार सिर्जना गर्नको लागि, फोहोर मैला व्यवस्थापन गर्नको लागि होइन, ढल व्यवस्थापन, सम्पूर्ण व्यवस्थापनको लागि यसपालि माओवादी नै अग्र स्थानमा छ र आफूले चाहिँ सक्दो प्रयास गरौँ।
विकासशील व्यक्तित्व,
स्थापित गर्न हिँडेको, बिजुलीबाट फर्को मानेको, अब पानीबाट पनि फर्को मान्ने, देशलाई आत्मनिर्भर बनाउने, भ्रष्टाचार मुक्त राष्ट्र निर्माणमा लागेको अभियानमा लागेको पार्टी आयो। सबैले हल्ला गरे, विज्ञापन गरे, प्रचार गरे, काम मात्रै पार्टी आयो। त्यही माथि टियुको प्राध्यापक उठ्नु।
हाम्रो पार्टीलाई जिताउनु भयो भने फोहोर मैलाको पैसा जुन उठाइरहेको पनि नउठाउने भन्ने कमिटमेन्ट छ, जिताउनु पर्यो।
के छ भाइ यहाँको धारणा?
आज हामी किर्तिपुर महानगर नगरपालिका आदर्श नगर मैत्री नगरनिर छौँ। हामी चाहिँ भन्नुपर्दाखेरि हाम्रो किर्तिपुर नगरपालिकाको उम्मेदवार शिवशरण महर्जनलाई जिताउनको लागि हामी क्याम्पस जिल्ला पनि विशेष लागिरहेको छौँ भन्ने जानकारी यस फेसबुक लाइभबाट क्याम्पस जिल्ला पनि जिताउनको लागि चाहिँ विशेष लागिरहेको छौँ भन्ने यस फेसबुक मार्फतबाट तपाईँहरू सम्पूर्ण महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। तपाईँहरू पनि यस अभियानमा, यस जिताउ अभियानमा जोडिनु हुन सम्पूर्ण आम विद्यार्थी साथीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु। हस् त।
यसपालि यहाँ भाइ उठेको यहाँ घरमा फोहोरको पैसा नलिनु।